नियम बराबर हुनु पर्यो, वान साइडले हुनु भएन है, म किन भनिदिन्छु। बच्चाको
हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई भिडियोमा। अनि सबैजनालाई तिहारको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। तिहार चाहिँ अब आइसकेको छ होइन, दसैँ चाहिँ तपाईँहरूको एकदमै भव्य सभ्य तरिकाले नै बित्यो होला भन्ने आशा गर्दछु। तिहार पनि त्यसरी नै बिताउनु होला। र तिहार चाहिँ एकदम हाम्रो आँगनमा आइसकेको छ। खास गरी भोलि 2बाट चाहिँ सुरु हुन्छ होला, तर आज चाहिँ हामीले चाहिँ हाम्रो दमक एरियातिर झिलिमिली के कस्तो छ होइन, बेलुकाको समयमा यसो हेरौँ न त भनेर बेलुकाको टाइममा यसो हावा पनि खाने, फ्रेस पनि हुने भनेर चाहिँ निस्किएको छु। अनि आज जस हाम्रै दमकतिर हेर्दाखेरि चाहिँ झिलिमिली आज पहिलो दिन भएर पनि होला, खासै त्यस्तो देख्न सकिँदैन, कुनै कुनै ठाउँमा मात्रै छ। सायद भोलिबाट चाहिँ एकदम झिलिमिली हुन्छ होला भन्ने आशा छ है। यो चाहिँ अब मेन हाइवे हो, तपाईँलाई थाहा छँदैछ। हाइवेमा चाहिँ त्यस्तो रेसिडेन्टल एरिया हुँदैन, त्यही भएर पनि झिलिमिली नदेखेको हो कि जस्तो लाग्छ है। हामी चाहिँ अब भित्रतिर पनि जानेछौँ, यता त्यो नमुना मार्गतिर, बस पार्कतिर, यताउता सकेसम्म सबैतिर चाहिँ यसो भिडियो रेकर्ड गर्नेछौँ। अनि यदि तपाईँ दमकवासी तर दमकभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला होइन। म दमकको चाहिँ यसो भिडियोहरू बनाउँदै हाल्ने कोसिस गर्दछु। अनि साथीहरू, यहाँको यो मेन यो रिङ रोड भनौँ कि अब यो के भनौँ होइन, यो बिचको यो डाँफे मुनाल भएको ठाउँ, यो चाहिँ कस्तो खुइलेको जस्तो देखेको छ, यसो रङरूप गर्नु पर्थ्यो होइन। ओके साथीहरू, यताबाट चाहिँ हामी अब देखाउनेछौँ तपाईँहरूलाई। खासै त्यस्तो झिलिमिली यतातिर देखिएको छैन, आज यो पहिलो दिन भएर पनि हो कि क्या हो होइन। अब यतिको यो लाइटहरू त हाम्रो यो दमकमा रेगुलर नर्मल डेमा पनि हुन्छ है। अब यहाँबाट चाहिँ यसो अलिअलि देखिएला जस्तो छ यस झिलिमिली। यो साइड यो थाना रोडतिर पनि जस त्यहाँ पर एक दुईवटा देखिरहेछ, यतातिर पनि छ। तर एउटा कुरा चाहिँ मैले के नोटिस गरिरहेको छु भने नि, यो चाडपर्वहरू पहिला पहिलाको जस्तो अलिकति त्यो एक्साइटमेन्ट होइन, त्यो हुन्छ नि रमाइलोपन, त्यस्तो चाहिँ हराउँदै गयो जस्तो लागिरहेछ क्या मलाई। योपालि दमकमा चाहिँ हाम्रो मेला पनि भएन होइन, तर ती मधुमला भयो, माथि लेटाङमा भयो होइन, हाम्रो दमकमा भएन। अनि पहिला यो नमुना मार्गतिर पुरा कन्सर्ट सन्सर्ट हुन्थ्यो, रमाइलो गरिन्थ्यो, त्यस्तो पनि छैन होइन। जस लाइटहरू यता चाहिँ राम्रो लागेको छन्। अब यो ग्यारेज क्याफे ठिकै छ होइन यतातिर, तर जति पनि अझ लाइटिङहरू झिलिमिली हुनुपर्ने, रमाइलो हुनुपर्ने त्यस्तो चाहिँ देखिएन, छैन है। अनि तिहारको यो जस समयअनुसार होला होइन कि अब यङ जेनेरेसनहरू चाहिँ प्रायः जसो बाहिर विदेशमा गएर होला, त्यस्तो जुन तरिकाको रमाइलो, जुन तरिकाको यो दसैँ तिहारको भाइब्स आउनुपर्ने हो, सानोमा आउँथ्यो है, त्यस्तो चाहिँ हरेक वर्ष कम हुँदै गएको जस्तो चाहिँ फिल मलाई भइरहेछ होइन। अब मलाई मात्रै यस्तो फिल भएको हो कि तपाईँहरूलाई पनि भएको, तल कमेन्टमा आफ्नो प्रतिक्रिया दिनु होला साथीहरू। अरू त म के नै भन्न चाहन्छु र, अब यस्तो यो जति हुनुपर्ने त्यस्तो चाहिँ छैन भनौँ न अब होइन। अब तिहार लागिरहेछ, रमझम छ होइन, तर पनि यतातिर चाहिँ अब त्यस्तो चाहिँ छैन क्या। कस्तो बिचमै रोकेको यार बाइक पनि। यतातिर पनि यो फाउन्टेन पहिला कस्तो दामी देखिन्थ्यो, अहिले छैन है। यतातिर पनि झिलिमिली हुनुपर्ने हो होइन, त्यस्तो झिलिमिली केही देखिएको छैन। यो चाहिँ एज अ नर्मल डेमा जस्तो देखिन्थ्यो यहाँको दृश्यहरू, अहिले पनि त्यस्तो नै छ। कि आज पहिलोचोटि भएर हो कि तिहारले छोइ नसकेर हो यस्तो होइन, नत्र भने यताको झिलिमिली हुनुपर्थ्यो, त्यस्तो छैन। म तपाईँहरूलाई यो बाटो लगेर चाहिँ यो बस पार्कको बाटो लग्छु है। यतातिर चाहिँ जसै यता चाहिँ अलिअलि झिलिमिलीहरू रहेछ साथीहरू। यतातिर चाहिँ अस्ति नै यो दसैँभन्दा अगाडिको टाइममा चाहिँ रात्रि बजार लागेको थियो, त्यतिखेर एकदम राम्रो देखिएको थियो यहाँनिर।
योपालि पनि त्यस्तो बजार चाहिँ लाउनु पर्थ्यो, तर बजार लागेको छैन होइन। अब यहाँको व्यापार सङ्घले चाहिँ के कस्तो नियम ल्याउँछ होइन, त्यसमा भर पर्ने कुरो। तर पल्लो साइडमा भन्दा यो साइडमा चाहिँ अझ धेरै झिलिमिली लगाएको रहेछ घरहरूमा, राम्रो देखेको छ होइन भाइ? यतातिर ठिक छ। ए फुच्चीहरू बम पड्काउँदैछ यार, यता पनि झिलिमिली रहेछ होइन। तर यो साइडमा चाहिँ कस्तो एउटै झिलिमिली छैन त, अनि के हो यार? यता त पुरै बिजोकै छ त यार। यो झिलिमिलीहरू चाहिँ अब अलिक ठुल्ठुलो सहरतिर, खास गरी यो टुरिस्ट एरियातिर हुन्छ नि, काठमाडौँतिर, पोखरातिर है, टुरिस्टहरू आउने ठाउँ त्यतातिर चाहिँ बबालै रमाइलो देखिन्छ। अब हाम्रो यता गाउँघरतिर भनेको चाहिँ यस्तै नै हो होइन। हेलमेट सेलमेट लगाएको छैन, म्याक्कै हिरो भएर त्यो। यो चाहिँ बस पार्क, हाम्रो यता बस पार्कतिर राउन्डिङ हानौँ। यता पनि त्यस्तो झिलिमिली केही छैन यार, के हो क्यान्डल स्यान्डल बालेर। अनि यता त झन् बिजोगै छ त नि हो। अनि हाम्रो दमकको बस पार्क यता पनि खासै केही छैन है। अनि यो त उराठ लाग्दो छ त नि यतातिर त। यतातिर त झन् बिजोगै रहेछ साथीहरू। ओके, घुमिफिरी चाहिँ हामी यही हाइवेतिर आयौँ। झन् यो मेन चोकतिर त त्यस्तो झिलिमिली केही छैन है। ल यस्तै छ साथीहरू यतातिरको भ्यूहरू। अब हामी चाहिँ अब हाइवेको बाटो चाहिँ धेरै धुलो भएको कारणले माथिल्लो बाटो जाँदैछौँ। फेरि यो रिङ रोडलाई चाहिँ एकचोटि सर घुमेर माथितिरको बाटो जाने प्रयास गर्नेछौँ होइन। यताबाट जाउँ होइन भाइ? यतातिर पनि झिलिमिली छ। यो चाहिँ अब लाइफलाइनको बाटो भन्छ होइन, लाइफलाइनको बाटोतिर हामी जाँदैछौँ है। यहाँको फिल्म हलमा पनि खतरा खतरा फिल्म लागेपछि मात्रै आउनु पऱ्यो भनेको लाग्दैन। एकचोटि त्यो कन्तरा मुभी चाहिँ हेर्न आउनु पऱ्यो भनेर सोचेको थिएँ, भने जस्तै भएन क्या यो। यता पनि ठुल्ठुलो घरहरू बनेको छ यार होइन भाइ? हो यता के हो यस्तो आमामा, बबाल बनाएछ त। यो एरियामा चाहिँ धेरै जस्तो रिकन्डिसनहरू होइन यस्ता उताहरू छ। आमा कस्तो अँध्यारो यार यहाँ त। लाइट साइट लाउनु नि हौ, दामी हुन्थ्यो यार। साइन्स हाउस अरे के हो यो फेरि साइन्स हाउस भनेको? माथि चाहिँ बबाल। यो बाटो सिधै जाऊँ ल। हुन त यता उताबाट लाइफलाइन हस्पिटल छ, हामी त्यताको बाटो नगएर यता भित्री बाटो गएको छौँ। जस यता पनि लाइटिङहरू चाहिँ राम्रो रहेछ।
पैसा त नि हो केटा, यो लाइट बलेको हो र पैसा बलेको यता बा त्यहाँ बार पनि बबाल बनाएछ। पैसा बलेको यो होइन। हुन त यो चाडपर्व भनेको धनी वनी पैसा हुनेलाई मात्रै आउँछ भन्छन् होइन। यता यो सब्जी लाइन, हामी यतैबाट जाउँ, धेरै नघुमौँ, हराइन्छ फेरि राति हुँदो होइन। ऊ त्यहाँबाट चाहिँ माथितिर जानुपर्छ। तर यो हाम्रो दमकमा चाहिँ नि सब्जी लाइनहरू, यो सब्जी मार्केटहरू चाहिँ कस्तो व्यवस्थित छ क्या होइन, सबै कुरा एकै ठाउँ छ क्या त्यहाँनिर। यो चाहिँ फर्निचर लाइनतिर आयौँ हामी, दामी बनाएको छ है यता। कस्तो लाग्यो त यहाँको भ्यू? राम्रो छ। बेलुकाको टाइममा हावा खान निस्किने चाहिँ सही हुन्छ क्या। यहाँ चाहिँ मन्दिर छ, मन्दिर चाहिँ दामी बनाएछ, हेर न मन्दिर राम्रो है। माछा फ्राई कुनै दिन आम्ला। भिडभाड यस्तो छ, घुमी फेरि फेरि हामी यो नमुना मार्गमै आयौँ। अब ऊ त्यहाँबाट यस्तो भित्रबाट स्वाट्ट उता जान्छौँ। ओके, यो बेलुकाको टाइममा बजार लागेको छ सट्ट तरिकाले। अस्ति हामी यही बाटो गएको होइन भाइ, यताको बाटो गएको थियौँ है। यो बाटो चाहिँ बेलुकाको टाइममा भिड हुन्छ यार। ओए फुच्चीहरूले बम पड्काउँछ त यार। गल्ली गल्ली हिँड्नुपर्छ यार होइन। ओए गाडी त केले साह्रो ल्याएको यार। दामी रहेछ यता पनि। ल ओके साथीहरू, अब यस्तै छ होइन हाम्रो दमकको चाहिँ झिलिमिली। तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्टमा दिन नबिर्सिनु होला, साथीभाइहरूसँग पनि सेयर गर्नु होला होइन, अनि च्यानललाई पनि सब्सक्राइब हान्नु होला। यति भन्दै होइन आजको लागि चाहिँ भिडियो यहीँ अन्त गर्छु। नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु, अपडेट रहनु होला। यति भन्दै आजको लागि चाहिँ यति नै। हस्त, नमस्ते, गुड बाई।